मेरा दर्शकवृन्द, मैले मेरो कान्छो छोराको ह्याप्पी बर्थडेको यो पुर्व तयारी प्राविधिक कारणले गर्दा त्यही बेला मैले यहाँहरू समक्ष प्रस्तुत गर्न सकिनँ। ह्याप्पी बर्थडेको सेलिब्रेसन भइसकेको छ, तैपनि हजुरहरूलाई यो पूर्व तयारीको एउटा क्लिप्स यहाँ बाँकी रहेको हुनाले हजुरहरूलाई फेरि म त्यो कुराहरू दिनको लागि जमर्को गर्दैछु। हजुरहरूले त्यसलाई अन्यथा नसम्झनु होला। केही कारणवश ढिलो हुन गएकोमा क्षमा प्रार्थी भन्दै म यो बाबुको बर्थडेको हाम्रो पूर्व तयारीको क्लिप्सहरू हजुरहरूलाई आज सेलिब्रेसन सकिसकेपछिको दिनमा म चाहिँ तपाईँलाई दिँदैछु। यसलाई अन्यथा नसम्झिनु होला भन्दै हजुरहरूलाई म एकैछिन कान्छो छोराको बर्थडेको पूर्व तयारीको केही क्लिप्स अथवा दृश्यहरू हजुरहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्दै म अब पूर्व तयारीको लागि के के गऱ्यौँ त, मैले के के हामीले गऱ्यौँ भन्ने कुराहरू देखाउन गइरहेछु। हस्, तपाईँहरूले राम्रोसँग हेरिदिनु होला। यसलाई चाहिँ तपाईँहरूले फेरि विस गरिदिनु होला भन्दै म हजुरहरूलाई अब मेरो कान्छो छोराले के के गर्यो र हामीले के के गर्यौँ त बर्थडे हुनुभन्दा एक दिन अथवा बर्थडेको इभको डेमा के के गर्यौँ त्यो लान्छु। ल मेरो छोरा, कान्छो छोराको अब बर्थडे भोलि। आज हामी साइकल किन्न जाँदैछौँ र यसको पहिलोको साइकल यो सानो भयो अरे, अनि अर्को स्कुटर पनि छ। ल अनुरोध हेर्दा हेर्दा भोलि बर्थडे, ल ह्याप्पी बर्थडे एगेन। अनि सम्पूर्ण मेरा इष्टमित्रहरूले विस गरिदिनु होला। मेरो छोरा अब अनुरोध गुरुङको भोलि बर्थडे। आज हामी साइकल किन्न जान्छौँ र यसको साइकल हेर्दा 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 त्यत्रो थियो, सानो भयो अरे। अब कति चाहियो अरे, फेरि नयाँ चाहियो अरे। अनि स्कुटर पनि छ माथि फेरि, यस्तो अचम्म छ। ल ठिक छ, ल आज साइकल किन्ने हेर्नु जाने। ल आज हामी यसो साइकल किन्न जाऊँ भनेर तयारी भएको। के ड्रेस लगायो हजुरले यस्तो? यहाँ पनि छ साइकल। यो साइकल किन्ने मात्रै भयो। यो छोरीले किनेको साइकल अहिलेसम्म युजै छैन, हेर्नु त यत्तिकै थर्का राखेको छ। अहिलेको बच्चाको डिमान्ड चाहिँ खतरा खतरा छ क्या नि। बर्थडे भाइ चस्मा लाएर अब साइकल किन्न जाने भनेर यहाँ मलाई अत्ता छ नि। आज चाहिँ यस्तो छ यसो आउटफिट। ल happy birthday again one second, सबैजनाले विस गरिदिनु होला, thank you. ल बर्थडे भाइ अनुरोध गुरुङ, अब चाहिँ भोलि यसको बर्थडे भएको हुनाले आज चाहिँ बर्थडेको स्पेसल सामानहरू किन्न जाँदैछौँ। हजुर सबैले विस गरिदिनु होला। हामी केकको पनि अर्डर दिन्छौँ अनि साइकलको पनि अर्डर दिन्छौँ। साइकल त लिएरै आउने हो आज। यसले साइकल साह्रै झड गर्यो र यसको पहिलाको साइकल सानो नै भयो भने त्यस कारण है त। हजुरहरूलाई अब एकछिनपछि म साइकल पसलमा गएर भेटौँ ल। ल बर्थडे बोयको आज साइकल किन्न जाने र यस्तै तमताएर भएछ हजुरहरू। ल यी यसको आजको आउटफिट यस्तो छ है, टक्क लाएर हामी यसो हिँड्दा हिँड्दा बाटोमा पानी परेर अब यहाँ यसो पानी रोक्ने ठाउँमा चिया खाऊँ भनेर बस्या हो होइन। बर्थडे बोयको यहाँ आज यस्तो छ, मेरो फुर्सद नहुने। ल म चाहिँ यो बर्थडेको लागि, केटोको छोराको बर्थडेको लागि चाहिँ अर्डर दिन आएको। यो रानीपौमा पहिला पहिला यहाँ पनि खाइरहेको थिएँ, दामी लेखेर आएको होइन। यो रानीपौमा त ल यस्तो दामी छ नि होइन। ल मलाई त एकदम मन पऱ्यो, त्यही भएर मैले अर्डर दिइसकेँ। ल भोलि ठ्याक्क टाइममा आउँछु। ल बर्थडे बोयले आज यसरी हिँड्दैछ है, नआत्तिन नदौडिन। ल ओ बर्थडे बोयको केक त खतरा छ यार होइन, सोलिडै बनाएको छ नि केक त होइन। ल गुड, खुसी हुने पर्छ, बेसी पढ्नुपर्छ है। ल यो केक है, मैले यो केक चुज गरेँ। ल यस्तो डिजाइनको केक चुज गरेँ होइन, केटोले छोराले यो चुज गर्यो, राम्रो लाग्यो त, फ्रुटहरू पनि राखेको छ होइन। ल हजुरहरू पनि यहाँ आउनु ल, केकको अर्डर सबै हुन्छ नि बहिनी, बर्थडे सर्डे सबै होइन। होइन दामी छ। ल के अरे यो पसलको नाम? होइन, यही बेकरी हो। ल सब्सक्राइबर साथी, मेरो युट्युब च्यानलका साथीहरू यहाँ आउनु होला, रानीपौमा छ ल, दामी छ। यो बेकरी पसल है हजुर, यो बेकरी पसल मैले अर्डर दिएको, तपाईँहरू आउनु सक्नुहुन्छ, रानीपौमा छ ल। ल ह्याप्पी बर्थडे बोयको चाहिँ साइकल रोजेको होइन। अब के भयो, यो चाहिँ मन पऱ्यो यसले, अरू पनि छ पसल होइन। तपाईँहरूलाई मैले भ्लग बनाएको थिएँ, मेरो छोराको बर्थडे भएको हुनाले बर्थडे बोयको लागि साइकल चाहिँ यस्तो किन्दैछु, दामी नै छ साइकल। ल अब यसलाई चाहिँ लगभग लगभग हिसाब किताब मिलाएर टाकटुक फिक्स गर्नु पर्छ। ल हजुरहरूलाई बर्थडे केटाको बोयको लागि केक पनि अर्डर गरेँ, साइकल पनि यहाँ ट्याक्क हालेँ। अब चाहिँ ल है देखा जाएगा। ल आज चाहिँ बर्थडे बोयको खाजा खान यहाँ छन्, साइकल किनिसक्यो। ल म नि अब तपाईँहरूलाई ओइ ल अहिले हाम्रो खाजा आइपुग्यो होइन, म चिया खान लाग्छु र हाम्रो बर्थडे बोय पनि चिया खान लाग्छ है। ल मेरो चिया नि के भएर चिया खान सकेन? ल चिया पनि आयो। अब हामीले अरू केही कुराहरू अर्डर गरेछौँ होइन, खान्छु, हजुरहरू पनि चिया खानु होला। ल भन्दै अब उसको बर्थडेको म भोलि केही दिनेछु। आज बर्थडेभन्दा 11 दिन अगाडि यो चाहिँ कस्तो भन्दाखेरि बर्थडे इभ हो है यो, भोलि बर्थडे छ। आज बेलुका के हामी चाहिँ यसो सपिङ गरेको। र बर्थडे बाहिर के खान लाग्यो, सुगर पनि हाल्छ, जानेछ सबै। ल अहिले खुसी भयो, यही ह्याप्पी भयो बल्ल। भ्लग पनि त्यहाँ हेर्नु त बहिनीहरूले भाइहरूले यसरी रिप्ले प्ले गरिराखेको हुन्छ, त्यही भएर तपाईँहरू आएर ताइमन गुरुङको भ्लग हेर्न सक्नुहुन्छ। ल thank you. ल अब हाम्रो अर्को अर्डर गरेको थिएँ मैले, बर्थडे बोयको चाहिँ चिकन मोमो अर्डर गरेको। बर्थडे बोयको मम्मीको चाहिँ यहाँ के अरे पनिर मोमो। ल हजुर ट्रक्क खानु होला होइन, दामी छ क्लासिक चुलो, पोखरा ट्रेनमार्टको टपमा छ। म यहाँ साँझमा यहाँ खाना खान आएको होइन, बर्थडे बोयलाई भोलिको लागि अलिक प्रिपेरेसन गर्नु थियो, सपिङ गर्नु थियो, त्यसको लागि आएको। हजुर टक्क खानु ल। मैले त्यही पराठा रोटी खाइसकेँ होइन, टाढा टाढा चिया पनि खाएँ, दामी लाग्यो दामी। ल मैले लाछा रोटी मगाएको थिएँ, एउटा खाइसकेर अर्को पनि आयो, यो पनि भ्याइयो, मिठो रहेछ होइन, दामी। अनि यो पुदिना र टिमुरको अचार हो, यस्तो दामी। यो चाहिँ हेल्दी फुड हो होइन, तपाईँ यहाँ आएर यस्तो अर्डर गर्न सक्नुहुन्छ, दामी लाग्यो। ल दुई प्लेट खाएँ, दुईवटा दुई कति आठवटा खाइयो हामीले त। ल म चाहिँ अब बिल पे गरेर ट्याक्क निस्किँदैछु। खाजा खाइयो, दामी लाग्यो होइन, क्लासिक चुलोको अब यो सबैले मन पर्यो। ल हजुर यहाँ आउनु है खाजाको लागि, दामी छ त, म त सधैँ यहाँ आउँछु। ल ए हेर्नु हेर्नु, ए बर्थडे बोयको आज यस्तो छ। ल आजको बर्थडे बोय अनुरोध गुरुङको यहाँ बर्थडेको लागि आज मैले यहाँ यसो घुमाउनु ल्याएको छु होइन। हजुरहरूलाई मैले कहिल्यै पनि अब पहिला म मिडियामा त्यति थिएन होइन, तपाईँहरूलाई देखाउँथेन मेरो फ्यामिली ब्याकग्राउन्ड फ्यामिलीहरू होइन। आज तपाईँहरूलाई यसो भ्लग गरेको हुनाले अब यो पनि देखाउँ भनेर हो, यो नो सो है होइन, त्यस कारण चाहिँ बर्थडे बोयले after long years long time birthday बोयले आज चाहिँ सपिङ गर्दैछ है आफ्नो बर्थडेको लागि। ल आज मैले मेरो कान्छो छोराको लागि थोरै सपिङ गरौँ भनेर यहाँ विनायकमा आएको, ससेज खान्छ भनेर। ल हजुरहरूलाई भोलि म भ्लगमा तपाईँको बर्थडेको भ्लग दिनेछु। ल thank you. ल बर्थडे बोयको खाजा पनि खाइसक्यो होइन, खुवाइयो ट्याक्क पोखरा ट्रेनमा अगाडि। ल सानो सानो अब हामी यसको साइकललाई पे गर्छौँ र साइकल घर लिएर जान्छौँ अब होइन। ल let's go. Vlog गर्ने सिलसिलामा विनायकमा आएको छु होइन, यतिको छ आजको एम्बियन्स। यो ससेजहरू चाहिँ होइन, अब यो बर्थडेको लागि म के सपिङ गर्दैछु, अनि यहाँ भ्लग गर्दा गर्दा यहाँ आइपुगेको हुनाले हजुरहरूले पनि सपिङ गर्न आउनु सक्नुहुन्छ। ल ल विनायकमा हामी सपिङ सकेर निस्किन लागेको छौँ होइन। अब विनायकको सपिङ सेन्टर हो, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। ल हामीले के यस्तो सपिङ गऱ्यौँ होइन, यस्तो ससेजहरू किन्यौँ र अब यस्तो बिल पे गरेर अब जाँदैछौँ ट्याक्क भोलि बर्थडेको लागि। ल अब बर्थडे बोयको तरकारी किन्दैछ यार, फलफुल फ्रुट होइन, यस्तो दामी पसल छ होइन। यता हेर यता है बर्थडे बोय, गुड। साइकल पायो नि अब होइन, खुसी ह्याप्पी। यस। ल हजुरहरूले सावित्री साइकल सेन्टरमा आउनु होला है। मैले यहाँ साइकल किनेँ, दायाँ बायाँ कहीँ गएन, सिधै देखेको यहाँ आएको होइन, केकमा पारी त्यहाँको आफ्नै गाउँठाउँको रहेछ, दामी साइकल किनेछु होइन, तपाईँहरूले आउनु होला। माउन्टेन बाइक पनि हेरी हेरी छ होइन, इन्डियन बाइक सबै आउनु ल। Thank you. ल आज बर्थडे बोयलाई गिफ्ट चाहिँ मैले मेरो तर्फबाट साइकल दिएछु होइन। यो रानी पौवामा चाहिँ के पसलले बाबु यो? सही साइकलमा आउनु होला। लाचोक घाचोको भाइहरूको हाम्रो साथी गाउँठाउँ लाचोक गाउँ हाम्रै गाउँठाउँको साथीहरूको होइन, तपाईँले आउनु, बच्चाको लागि ठुलोको लागि माउन्टेन बाइक सबै एभ्रिथिङ छ ल यहाँ, तपाईँ आउनु सक्नुहुन्छ। ल उहाँ नै हो साउजी अनि भाइ हो। ल thank you. Lachok घाचोकको अधिकारी हुन् होइन। ल ल साइकल चाहिँ अब मैले होइन मोटरसाइकल लानु मिल्दैन, साइकललाई मैले चाहिँ ट्याक्सी मगाएर घरसँग चिनेको भए ट्याक्सीको पछाडि हालेर ल यसरी चाहिँ हामीले डिक्कीमा हालेछ होइन, डिक्कीमा हालेछौँ। ल ओइ न्युट्रलमा राखेछ क्या यार, ल हिँड्न फेरि मान्छे किन्दैन यार। ल ल अब यहाँ ट्याक्सीमा हालेर अब यो चाहिँ ट्याक्सीमा जाँदैछ। रवि भाइ, भाइ तिमी के नाम? रवि होइन? रवि श्रेष्ठ, यो रवि अधिकारी रवि श्रेष्ठ। ल दुइटै मिल्ने, ट्याक्सी ड्राइभर मिल्ने, नाम पनि ट्याक्कै मिल्ने। ल गुड। ल एकचोटि म डिक्कीमा हालेँ। ल हजुर राम्रो ल ओके। ल हजुरलाई बर्थडेको भोलि दिउँला ल सेलिब्रेसन। ल साइकल चाहिँ म चाहिँ नभ्याएर राति यति शाममा आएको, त्यही भएर चाहिँ अलिक ढिलो भयो। ट्याक्क ल ट्याक्सीमा जानु छैन है साइकल ट्याक्क। ल आज मिस्टर अनुरोधले आफ्नो स्कुटर र साइकलको बिचमा बसेर आज आफ्नो कला देखाउँदैछ। ल स्कुटर पनि चलाइन्छ अहिले त। ल स्टार्ट गो। वाउ, अनि घुमा न घुमा, घुमाउनु पर्छ। ओइ स्कुटर साँच्चैको देख्छ त यार, धुलो धुलो भएछ यार। ओइ त्यो कता लगेको यार, जानेको यार। ओइ ओइ स्कुटर बोय यार, स्कुटर बोय स्कुटर चलाइदिएको यार। वाउ। ल फेरि ब्याक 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 ब्याक। ओ यसको त साइकल पनि दुई तिनवटा छ यार, स्कुटर पनि छ यार। ठुलो साइकल पनि किन्ने भन्छ यार, यो त खतरा गयो के त, डेन्जरस होइन त।
ल बिहान बिहान नाइटी ड्रेस लगाएर स्कुटर कुदाइदिएछ यार बरन्डामा होइन। फेरि ट्रस पनि कुदाएर यसको राख्ने ग्यारेज चाहिँ यहीँ हो। यसको स्कुटर साइकल अरू पनि यहाँ राख्थ्यो, अलिक ठाउँ नभएर फेरि तल सार्दैछु मैले होइन। ल यसरी खेल्छ यो हेर त। ओइ साइड पनि दिएको हो। ओ यसले त गियर पनि चेन्ज गर्छ यार, वान ह्यान्ड ड्राइभ यार। ओइ
बाबा, एउटा स्पेसल देखा।
हँ?
एउटा स्पेसल देखा।
ल देखाउने स्पेसल के छ ल यो त अचम्म अचम्म। ओइ ओइ यहाँ त म्युजिक पनि छ कि भाइ। बजा बजा। ओइ त्यसो त यहाँ पनि मिलिसक्यो। ओइ डेन्जरसको स्कुटर यार। ओइ ओइ खत्रै चलाइदिन्छ यार। ओइ नयाँ साइकल पनि बर्थडे गिफ्ट त यहाँ पो रहेछ यार। यसो ग्यारेज हो हजुरहरू don't mind हो क्या, this is not show off. यसको खेल्ने कुराहरू। ओइ बज्न बजा एकछिन। ओइ स्कुटरमा डङ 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 अरे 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 अरे। ओइ साइकल पनि रहेछ यार।
ठुलो गर।
हँ? ठुलो नि गर्ने।
भन्दै ठुलो गर।
ल अझ मैले भ्लग मार्फत मेरो यो सानो कान्छो छोराको यसो बसी बिहालो बिहानको यसको चाहिँ यसो के के रहेछ त। ओ डेन्जर बजाइन्छ यार। यसको देखाउँदैछु हेर्नु होला। यो भर्खरै उठेको छ यो, अनि त्यही भएर एकछिन बिहान यसको मोटरसाइकल साइकल राख्ने ठाउँ यहाँ हो। यो ठाउँ नभएर तल राखेको छु अरू पनि। ओ डेन्जरस यार। स्कुटर पनि यो त भव्य छ नि त होइन र। कुन स्कुटर बाबु यो? ओइ वाउ, यो त इटालियन स्कुटर रहेछ यार, ओरिजिनल रहेछ यार। ल मेरो कान्छो छोराको स्कुटर है, यो खेल्छ यसले। अनि ब्याट्री सकेर यस्तै चार्जमा राखेको रहेछ अहिले होइन। यसरी चार्ज गर्ने ठाउँ यसको यहाँ हो, अरू ठाउँ पनि गर्छ, मजाले चलाउँछ। अलिक ठाउँ भएन होइन खेल्ने, त्यही पनि यसरी चार्जर खेल्छ उसले। यो पनि सानो भइसक्नु लागेको छ होइन, त्यही भएर उसको साइकल दिएको उसमा बच्चाको डिमान्ड पनि खतरा खतरै छ होइन। यसरी उसले खेलाउँछ, यस भुल्छ यसमा होइन। अब त ठुलो पनि भइसक्यो, अब बिस्तारै बिस्तारै त बर्थडेहरू पनि नहोला, अरूको बच्चा मेरो ठुलो सानो छोराछोरीको नि बर्थडेहरू हुन्छ। हजुरहरूलाई म त्यो सबै देखाउन सकेको छैन होइन, किन भन्दाखेरि मैले अहिले हजुरलाई यो भ्लग गर्ने सिलसिलामा चाहिँ आफ्नो कहिले कहिले पर्सनली भ्लगहरू पनि दिँदैछु भनेर हजुरलाई not so up है। यो फेरि तपाईँहरूलाई मैले भएको कुराहरू दिने हो होइन, हजुरले इन्जोय गर्नु होला। ल thank you.